वान टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य हाइलाइट्सहरूबाट। आज नेपालको प्रजातन्त्र दिवस राजधानी काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमका साथ मनाइयो। सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुन सबैको साझा दायित्व रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आज नेपालको निर्वाचन आयोगले आफ्नो पाँचौं निर्वाचन दिवस भव्य रूपमा मनायो। हरेक वर्ष जस्तै सरकारले यस वर्ष पनि प्रजातन्त्र दिवसको अवसर पारेर 15 बन्दी र 401 जना कैदीहरूको बाँकी सजालाई मिनाहा। सबै नागरिकलाई खोपको सुनिश्चितता दिने गरी नेपाल सरकारलाई श्वेतपत्र सार्वजनिक गर्न नेपाली काङ्ग्रेसको माग। संसद विघटनको मुद्दामा एमिकस क्युरीद्वारा बहस गर्ने कार्यक्रम आज अन्तिम, अब छिट्टै नै फैसला सुनाइने सर्वोच्चद्वारा जानकारी। र भागरथी भट्ट हत्या भएको 17औं दिनमा अन्तिम संस्कार गरिँदै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रजातन्त्र दिवस सम्बन्धी प्रसङ्ग। आज नेपालको राष्ट्रिय प्रजातन्त्र दिवस 2007 सालको फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। गएको माघ 20 गते यस वर्ष प्रजातन्त्र दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गर्ने निर्णय गरिएको थियो। समितिको 3 दिन कार्यक्रम गर्ने निर्णय अनुसार हिजोदेखि नै विभिन्न कार्यक्रम भइरहेका छन्। सरकारले बिहान 9:30 बजेदेखि नै काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रम राखेको थियो। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायत मन्त्री र उच्च अधिकारी सहभागी भएका थिए। अब राष्ट्रपतिको प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानले अवलम्बन गरेको प्रणालीलाई थप सुदृढ गर्दै सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुन सबैको साझा दायित्व हुन आएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2077 का अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा बधाई तथा शुभकामना व्यक्त गर्दै राष्ट्रपतिले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय सङ्कल्प हासिल गर्न सबैमा प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। राष्ट्रपतिले प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं सङ्घर्षमा आफ्ना अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली समेत अर्पण गर्नुभएको छ। राष्ट्रपतिले प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली समेत अर्पण गर्नुभएको छ। अब निर्वाचन आयोगको दिवस सम्बन्धी प्रसङ्ग। निर्वाचनमा सबै सधैँ सँगै भन्ने नाराका साथ निर्वाचन आयोगले आज पाँचौं निर्वाचन दिवस मनाएको छ। सर्वप्रथम नेपालमा 2015 साल फागुन 7 गते आम चुनाव सुरु भएको थियो। नागरिकले मताधिकारको उपयोग गर्न पाएको दिनलाई स्मरण गरेर नेपालमा पनि 2073 सालदेखि फागुन 7 गतेलाई निर्वाचन दिवसका रूपमा मनाउने प्रचलन गरिएको छ। अब सजाय माफी गरिएको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा शालिन्द्र यादव सहित विभिन्न कारागारमा रहेका 15 जना बन्दीको सजाय मिनाहा हुने भएको छ। प्रशासन कार्यालय र कारागार शाखाको सिफारिसमा असल बानी बेहोरा भएका, कारागारको मापदण्ड पूरा गरेका कैदीको छुट दिने मापदण्डका आधारमा छुट दिने निर्णय गरिएको सरकारले जनाएको छ।
विभिन्न कारागारमा रहेका उनीहरूलाई अदालतबाट भएको फैसला बमोजिम लागेका कैद, जरिवाना, सर्वस्व लगायतको सजाय माफी गरिएको हो। यस्तै 401 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद खट्टा गरेर माफी मिनाह हुने भएको छ। अब नेपाली काङ्ग्रेसले सरकारसँग गरेको माग सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसले कोभिड-19 विरुद्धको खोप लगाउन स्पष्ट खाका सहितको श्वेतपत्र सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। कोभिड-19 विरुद्धको खोप लगाउने विषयमा सरकार गम्भीर नभएको भन्दै काङ्ग्रेसले सबै नागरिकलाई खोपको सुनिश्चितता दिने गरी कार्ययोजना सहितको श्वेतपत्र सार्वजनिक गर्न माग गरेको हो। खोप खरिद गर्नुपर्ने खण्डमा खरिद प्रक्रिया पारदर्शी हुनुपर्ने र त्यसको विश्वसनीयताको विषयमा नागरिकलाई सुनिश्चित गर्न जरुरी रहेको पनि नेपाली काङ्ग्रेसले जनाएको छ। अब प्रतिनिधि सभा विघटन सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आज एमिकस क्युरीका अन्तिम सदस्यले बहस गर्दैछन्। एक महिनादेखि जारी निरन्तर सुनवाईमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा एमिकस क्युरीका सदस्य वरिष्ठ अधिवक्ता गीता सङ्ग्रौला पाठकले आज शुक्रबार बहस गर्नेछिन्। यसअघि एमिकस क्युरीका 4 सदस्यले आफ्नो राय इजलास सामु दिइसकेका छन्। रिट निवेदकका वकिल र सरकारी पक्षका वकिलले बहस तथा जवाफी बहस सकिएपछि गत मङ्गलबारदेखि एमिकस क्युरीको बहस सुरु भएको थियो। र खबरको अन्त्यमा भागरथी भट्टको हत्या सम्बन्धी प्रसङ्ग। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको आज दाह संस्कार गरिने भएको छ। भागरथीको मृत्यु भएको 17औं दिनमा दाह संस्कार गर्न लागि हो। यसअघि भागरथीका घर परिवारले दोषी पत्ता लगाउनु पर्ने र आवश्यक कानुनी कारबाही गर्नुपर्ने माग गर्दै आएको थियो। प्रहरीले बुधबार चढेपानीकै दिनेश भट्टलाई आरोपित भन्दै सार्वजनिक गरेको थियो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। आज नेपालको प्रजातन्त्र दिवस राजधानी काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमका साथ मनाइयो। सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुन सबैको साझा दायित्व रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आज नेपालको निर्वाचन आयोगले आफ्नो पाँचौं निर्वाचन दिवस भव्य रूपमा मनायो। हरेक वर्ष जस्तै सरकारले यस वर्ष पनि प्रजातन्त्र दिवसको अवसर पारेर 15 बन्दी र 401 जना कैदीहरूको बाँकी सजालाई मिनाहा। सबै नागरिकलाई खोपको सुनिश्चितता दिने गरी नेपाल सरकारलाई श्वेतपत्र सार्वजनिक गर्न नेपाली काङ्ग्रेसको माग। संसद विघटनको मुद्दामा एमिकस क्युरीद्वारा बहस गर्ने कार्यक्रम आज अन्तिम, अब छिट्टै नै फैसला सुनाइने सर्वोच्चद्वारा जानकारी। र भागरथी भट्ट हत्या भएको 17औं दिनमा अन्तिम संस्कार गरिँदै। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।